सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार क्षेत्र सधैँ ओझेलमा परेको र राज्यको नजरमा नपरेको क्षेत्र भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सञ्चार क्षेत्र सबै पुरानो कानुनले चलिरहेको भन्दै सबैभन्दा संवेदनशील क्षेत्र भएर पनि राज्यको ध्यान नगएको बताएका हुन्।
अब इन्फर्मेसन टेक्नोलोजीको पार्ट चाहिँ भर्खर भर्खर यो चाहिँ नयाँ विषय भएको हुनाले, नयाँ चाहिँ सन्दर्भ भएको हुनाले त्यसमा चाहिँ धेरै विकास भइसकेको छैन, त्यो धेरै समस्या चाङ लगाएर बसेका छैन। त्यहाँ पनि समस्या त छन्, तर यता सञ्चार क्षेत्र जस्तो जटिल छैन। त सञ्चार क्षेत्र चाहिँ आफैमा यस्तो संवेदनशील क्षेत्र चाहिँ अहिलेसम्म केही भएको छैन भने अहिलेसम्म यो ठाउँमा आइपुग्यो। हुलाक तपाईँहरू काम गरिरहनु भएकै छ, तर सार रूपले भन्दाखेरि भएकै केही पनि रहन्छ। हाम्रो रेडियो नेपालको स्थिति हेर्नुहोस् त, टेलिभिजनको स्थिति हेर्नुहोस्, गोरखापत्रको स्थिति हेर्नुहोस्, राजशासकको स्थिति यस्तो हेर्नुहोस्। 13 सालका चाहिँ के अरे कानुनले चल्या हुने, 14 सालको कानुनले चलाइराखेका हुने, 15-16 सालको, 18-19 सालको, 26 सालको कानुनले चल्या हुने, नयाँ नीति पनि छैन, नयाँ कानुन पनि छैन। मुलुक चाहिँ पञ्चायत गएर चाहिँ तपाईँको बहुदल आएर बहुदल गएर चाहिँ गणतन्त्र आइसक्यो मुलुकमा, तर त्यो चिजमा केही पनि परिवर्तनै छैन। यो हुलाक त्यस्तै एउटा हो, त्यो सुन्धारामा भएको हुलाकको कार्यालय यहाँ छ मात्रै त्यति मात्रै हो, ठाउँ फेरियो त्यति मात्रै हो। तपाईँको नीति पनि फेरिएको छैन, तपाईँको ऐन कानुन पनि फेरिएको छैन, नियमावली पनि फेरिएको छैन। बिचमा एउटा काम चाहिँ भएछ हुलाकमा पुनर्संरचना गर्ने भनेर, तर त्यो यहाँ आएपछि मलाई के लाग्यो भने पुनर्संरचना पनि ठिक ढङ्गले भएको रहन्छ भन्ने लाग्यो। पुनर्संरचना जो जो मान्छेहरू बसेका थिए तिनले हुलाक बुझाएर रहन्छ।
यस्तै उनले यो वर्ष हुलाकको राष्ट्रिय नीति बनाउने भन्दै हुलाकको विषयमा नीतिगत रूपमा फड्को मार्ने समेत बताए। साथै उनले नीतिगत, कानुन, बजेट, जनशक्ति लगायतको समस्या कहाँ छ भनेर सबै पहिल्याएर समाधान गर्नुपर्ने भन्दै यो वर्षभित्र सबै कुराको समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।